124वटा तुइनहरू दुर्गम ठाउँमा जो मानिसहरू झुन्डिएर तर्नु पर्दा खसेर मर्थे, बालबालिका टुराटुरी हुन्थे, बुढाबुढीहरू छोराछोरी मरेर हेरविचार गर्ने कोही नभएर बेसहारा बन्थे, त्यो हट्या छ। 124वटा ठाउँ हामीले तुइन विस्थापित गरिसकेका छौँ। तपाईँ हामी सडकमा हिँड्दाखेरि काठमाडौँ होस् जहाँसुकै होस्, सडकको पेटीमा अलपत्र परेका मान्छे, झिङ्रिङ्ग कपाल भएका मान्छे, दुःख पाएका मान्छे देख्थ्यौँ। अहिले त्यो देखिँदैन। सडक मान्छे अब नेपाल भन्ने देशमा सडक मान्छे त्यो हुन सक्दैन। हरेकको व्यवस्था गरिन्छ, आवास दिइन्छ। अब no street people, no street man. अब बालबालिका पनि सडकमा देखिँदैन। हामी तिनलाई ल्याएर या त घरमा बुझाउँछौँ, घर छ भने, होइन भने सरकारले जिम्मा लिएर पनि तिनको लालन पालन, खाने पिउनेदेखि लिएर तिनको पढाइको व्यवस्था र योग्य नागरिक बनाउने प्रबन्ध हामी गर्छौँ। हामीले बाटा मात्रै बनाएका छैनौँ, एयरपोर्टहरू बनाइराखेका छौँ। भैरवा तयार हुन लाग्यो, पोखरा 40% काम सकियो, केही समयभित्र सायद त्यो आगामी वर्ष लगभग पुरा हुन्छ। निजगढ विमानस्थल हामी त्यसै गरी बनाउँदैछौँ। विमानस्थलहरूलाई राति पनि उड्ने बनाउँदैछौँ। अहिले हाम्रो विमानस्थल जुनसुकै जहाज चल्न सक्ने बनाएका छौँ र 24 घन्टा चल्न सक्ने बनाएका छौँ। हाम्रा जिल्लाका कतिपय विमानस्थलहरू तिनलाई राति समेत चल्ने बनाएका छौँ, त्यसको सुविधा विकास गरेका छौँ। योगदानका आधारमा सामाजिक सुरक्षाको प्रबन्ध गरेका छौँ।